हेलो हेलो गाइज, आज चाहिँ म छेमा काका मामा माइजू अनि मेरो यहाँ बुढो पनि छ, मेरो छोरो पनि छ। म चाहिँ काठमाडौँ आएको 2-3 दिन भयो होइन। अनि आज चाहिँ काम थिएन खासै गरेर, अनि मनिचुड डाँडा भनेर लान्छु भनेर यहाँ खाना खाएर हिँडेको। अझै ऊ माथिको डाँडा भन्छ होइन, के छ त्यो डाँडामा केही थाहा छैन। यहाँ गाडी रोकेर बसेको एकछिन गले एकछिन हिँडेको त हौ। गाडीले अघि उता उकालोमा अलिकति तानेन नि त। दुईवटा गाडी र एउटा स्कुटीमा छौँ हामी। राम्रै यहाँ त नाङ्गै यस्तै पाहाड पो छ त, हिउँ झर्ने ठाउँ जस्तै छ त यो डाँडा त, राम्रै चिल्लो न चिल्लो। हिउँ झर्ने ठाउँहरू पो यस्तो हुन्छ त। माथि तिनचुलेको टुप्पोहरू, बोजू फोटो खिच्ने, नाति खिचिदिने, सबै यहाँ बसिरहेको छ। खै अझै माथि छ अरे, कता पुग्नु पर्ने हो। लु जाउँ जाउँ, लु जाउँ। बदाम सदाम ल्याएर खाएको रहेछ मान्छेले यहाँ सबैले, हामीले केही ल्याएन। लु जाउँ। उयो काका पो भोकै छ अरे त नि, ऊ भोकै छ अरे, किन भोक भोकै हिँडाएको ड्राइभरलाई। होइन, हामी हिँड्नु थाल्यौँ। गाडीलाई यहाँ तल उहाँ पार्किङ गरेर राखेको छौँ, आउँदैछ त्यहाँ। यो चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्ने रहेछ होइन। यता गाडी जानु, गाडी चाहिँ जान त जान्छ अरे, एउटा गाडीको 350 रुपियाँ पो तिर्नु अरे। खै अलिक माथि डाँडासम्म जाउँ भनेर हिँडाइ आमाहरूले, केही छैन अरे हिँड्नु जानु त। यी निष्पक्ष जङ्गल, सल्लाहघारी उतिसघारी छ। खै कहाँ लगेको हो, कहाँ लगेको यस्तो ठाउँमा भन्दैछ यहाँ मेरो बुढो र छोरोले। आइया पानी रहेछ यहाँ, कुलुक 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 गरेर बग्दैछ। आऊ है, छिटो आऊ है, कहाँ पुग्नुपर्ने हो थाहा छैन। हामी त खाना खाएर हिँडेको टन्नै 1:30 पो भइसकेछ। दुईजना गाडी कुदाउनेहरू चाहिँ केही खाँदैन रहेछ, चिया र कफी बाहेक। भोकाउँछन् होला मनिष भाइ र काका चाहिँ। आइया हो, जाउँ डाँडा हेर्नु कस्तो छ। हिँडौँ हिँडौँ। आइया, यो हाइकिङ गर्ने ठाउँमा ल्याएर भात एक रस भात खाएर ल्याएछ। आया पेटै घोचियो। लु शुद्ध हावा खुवाउनु ल्याएको रे बुढो सासूहरूले, शुद्ध हावा खानु अब यहाँ। आया गाडी राखेर हिँडाइ मच्चिँदैछ हाम्रो यहाँ। पानी सानी खाजा केही ल्याएको छैन, केही पाउँदैन अरे। लिङ्क अप पोइन्ट होइन, हामी गएको चाहिँ कहाँ अरे यहाँ मनिचुड डाँडा गएको अरे होइन। चिसा पानी चाहिँ यता जाने रहेछ, हामी चाहिँ यताबाट फेरि भऱ्याङ भऱ्याङ चढेर जानुपर्ने रहेछ। हिँड्दैछौँ। लु जाउँ त, बाटो त राम्रो, तल चाहिँ जङ्गलको बाटो थियो, जङ्गल भए पनि त्यहाँ चाहिँ भऱ्याङ थिएन नि त, यहाँ त भऱ्याङै भऱ्याङ रहेछ नि त, राम्रो रहेछ। गीत गाउँदै जाँदैछ आमाहरू अगाडि अगाडि। लुङ्दा लगाएको रहेछ कति मजाले होइन यहाँ होइन। अब आयो कि छ हौ अझै बाँकी? अझै माथि पानी पनि नल्याए, तिर्खा लागेर म त केप केपी भइसकेँ। कहाँ गयो टिकटकेको ग्रुपहरू? आया हो, कति मजाले लुङ्दा लगाएको रहेछ नि त है। सुगर फेरि 0.5मा लानुपर्छ।
आफूलाई त। मै हो पछाडि त आइपुग्यौँ हामी, यही हो। ए म त अझै हिँड्नुपर्छ भनेर यहाँ एकदम तरङ्गितमा थिएँ। एकदम आइपुग्यौँ। गुरुहरू हुनुहुँदो रहेछ।
उहाँले चाहिँ अनि त्यो पण्डितले अनि
एउटा राजा हुनुहुन्छ, उहाँ गयो
राजा शिरमा मणि छ, त्यो काटेर हामीले दान गरेर उस गऱ्यो भने चाहिँ त्यो महामारी हट्छ भन्ने एउटा त्यस्तो चाहिँ देखेर चाहिँ अनि लास्टमा अब राजाले चाहिँ त्यो दान गरेको हो कि आफ्नो टाउको काटेर चाहिँ। अनि उहाँ चाहिँ अब पहिल्यैदेखि बोधिसत्वको त्यो भएको एउटा राजाको छोरा थियो नि त, त्यही कारण चाहिँ अनि यहाँबाट चाहिँ यहाँको अब त्यस्तो दान गरेर चाहिँ अनि यो पछि पुनर्जन्म चाहिँ अब खै हिस्टोरिकल अनुसार चाहिँ नागार्जुन भएको हो।
यो ठाउँमा ए
त्यो पछि चाहिँ
त्यो राजाले चाहिँ अनिकाल चाहिँ बाँचियोस् भनेर चाहिँ उसको शिर काटेर दिएको यहाँ। अनि त्यसबाट उसको जो स्थापना यहाँ गरेको त्यो शिर काटेको भएको भएर
पहिला यहाँ चढाएको, यहाँ चढाएपछि निको हुन्छ भन्ने पहिला सतयुगको बेला थियो, त्यस्तो हिस्टोरिकल छ।
यो ठाउँको हिस्टोरीको बारेमा ल्याउनु त ल्यायो मनिचुड डाँडा भनेर। डाँडाको बिचमा चाहिँ अनि यहाँ दह रहेछ। यो चाहिँ यहीँबाट उत्पत्ति भएको पानी। अनि त्यहाँ उमाले सोध्दै हुनुहुँदो रहेछ गुरुहरूलाई। अनि त्यो चाहिँ एउटा इतिहास पनि रहेछ यो ठाउँको बारेमा, होइन? ए यहाँ पनि धारा रहेछ नि त।
यहीँ रहेछ त पानी।
यहाँ पानीको धारा। यहाँ साबुन प्रयोग गर्न मनाइ छ अरे। साबुन त किन प्रयोग गर्न र, होइन? जानी जानी काका यही पानी खाएर अगाएर हिँड्नु ल। यही पानी खाएर अगाउनु अहिलेको लागि।
पर त पानी त खानै सकेन मान्छेले त
चिसो चिसो। यहाँ मनिचुड डाँडा भनेपछि भगवान्कै बुद्धको खै नजिक।
पहिला अनिकाल लाग्दाखेरि चाहिँ
यहाँ चाहिँ बुद्ध भगवान्को मूर्ति रहेछ, होइन? प्राचीन कालमा एउटा इतिहास रहेछ।
केही चढायो भने
एकदम स्वास्थ्य ठाउँमा ल्याएको अरे हौ हावा खानुलाई, अर्ग्यानिक हावा खानुलाई, लेकको अर्ग्यानिक हावा खानुलाई, स्वास्थ्य खाना हावा खुवाउनुलाई। खोइ कता गयो मेरो सस्ता हावा खुवाउनु पर्ने बाउ छोरा त कता गयो? भाइ बाउ खोइ?
शिर काटेर चढाउनु
ल चिसो छ नि पानी। म त ऊ पर पनि दुई घुड्की खाएँ नि, कस्तो भएर। ल आइपुग्यो मनिचुड डाँडा। अब यहाँ हेरेर घुमेर यसो एकछिन बसेर एक दुईवटा फोटो खिचेर अनि हामी फर्किने, होइन?
यो दुईजना अनि बिच गयो।
बिचमा अब यहाँ ऊ शिला अन्त शिलान्यास गरेर एकदम अन्त अक्षरै म त भेट्नु सकिनँ, आँखाले भ्याउ पाइनँ।
दानवीर मणिचुड मान्छे दानवीर नामै दानवीर मणिचुड।
हो, दान गरेको, शिर काटेर दान गरेको दानवीर हो नि त।
अनि दानवीर मणिचुड भएछ।
यो चाहिँ अनिकाल मास्यो साकाल होस् भनेर चाहिँ।
यहाँ सबैजना घुम्ने रेक फन्का, हामी पनि घुम्दैछौँ। जाउँ घुमौँ, एक फन्का घुमौँ। फेरि यहाँ लडी गयो भने यहाँ पानीमा पसिन्छ फेरि। ऊ कोही पारी फोटो र भिडियो खिचेका खिचै छन्, खोइ थाहा छैन हौ। सिक्का फ्याँक्छन् र यहाँ? सिक्का त छैन हौ भाइ मसँग त। जनै पूर्णिमा पनि पूजा गर्छ अरे नि त, अनि त्यही भएर होला टिका अक्षताहरू पनि रहेछ नि यहाँभित्र। टिका यो पानी त यहीँ जम्मा भइरहेको छ क्या, यसलाई जाने ठाउँ छैन क्या हो, निस्किने ठाउँ। ए नभए त यहीँ नै जम्मा भइरहेको त झन् फोहोर हुन्छ नि है, बग्ने ठाउँ छैन भने त। ए यो पानीलाई चाहिँ यहाँबाटै कुलो काटेर यता फ्याँकिदिएको छ, नभए यहीँ मात्रै जम्मा भइरहेको भने त गनाउँछ नि पानी, फोहोर हुन्छ, मैला हुन्छ नि झन्। कता जानु? खिच्दै खिच्दै हिँडेछु। लु यहाँ बसेर फोटो भिडियो खिचौँ सबैजनाले ग्रुपिङ। यही हेर्नु आएको आज चाहिँ हामी छेमाले लुजाउँ मनिचुड डाँडा। यहाँ चाहिँ जनै पूर्णिमाको दिन पनि धामीहरू आएर पूजा गर्नुहुन्छ अरे। अनि यहाँ चाहिँ अब इतिहास कहानी पनि रहेछ। लु फोटो खिचौँ ग्रुपिङ।
लु जाउँ अब सबैजना।
केलाई हो भोट भने?
माटोलाई जय माटो, जय हर्क साम्पाङ।
ल हाम्रो चाहिँ
होइन, ऊ त झन् प्योर माटो, प्योर माटो, प्योर माटो।
प्योर माटो। हजुर चाहिँ
अँ
लु भन्नु त तपाईँको चाहिँ जय माटो होइन?
जय हर्क साम्पाङ, जय श्रम संस्कृति, जय माटो, जय श्रम संस्कृति पार्टी। भोट चिन्ह माटोलाई हानेन भने फेरि कुटाइ खान्छ को कोले, को कोले कुटाइ खान्छ है। यहाँ फेरि दुई यहाँ छ नि, यहाँ छ नि, उहाँ दुई चारजना विरोधीहरू
हो कि विरोधीहरू त्यही भने त म भन्नु
यहाँ छ नि विरोधी। आइया
ल 1 2 3, ल 1 2 3।
मनिचुड डाँडा पुगेर आएको हामी, अनि फेरि सिधै यहाँ टिमुर कि के पो भन्छ अरे, नामै त म त बिर्सी पो।
एकछिन टिमुर।
टिमुर, टिमुर थकालीमा एकदम बेस्ट ठाउँ हो अहिले यो टिमुर थकाली।
भोलि आउँछ भने त्यता।
यहाँ गलेर सबैजना हत्ते छ, हैरान पाक्लाक र पुक्लुक।
हामी त ठिकै छ, बिरामी गलिरहेछ पर।
कहाँ गयो नि ऊ यो खाने चाहिँ कहाँ गयो?
अलि हतार थियो, म त्यता आएको थिएँ, तिमी कतिखेर निस्किन्छौ, निस्किने समय मिल्यो भनेदेखि चाहिँ यतातिर भेट, हजुरतिर भेटौँ भनेर जिम्मेवारी चढेको सम्भवै हुन सकेन।
वाइन खानेहरू खै? उमा र माइजू। ल मोमो आयो, मोमो खानु न। ए हामी गर्ने मामा र भान्जी जोसुकै होस्, तपाईँ नगर्नु नि त। ल चेस।
खै यहाँ कुर्सी दुइटा यसरी राख्नु न। बाबु यता किन अट्छ?
ल
अलिक क्लोज हुनु त। रोटी र करी अर्को भनौँ।
फापरको रोटी, रोटीलाई त पुग्छ कि, तरकारी चाहिँ अलिक पुग्दैन जस्तो लाग्यो दुई ठाउँको तरकारीले चाहिँ।
खै एउटा त्यता के छ होला भन्छ है
जुठो मिल्ने मिल्नेले एक ठाउँ सेयर गरौँ, निस्छ होला।
यो फिस करी
लु यो त ज्वाइँलाई दिउँ न यहीँ। अनि पोर्क खै
यहाँ बेसी लतबत भयो, झिक्नु न उता, बेसी त्यत्रो लतबत किन चाहियो।
नानी करी चाहिँ
खाजा
कुकुर खाएको लस्सी थाप गर्ने लिनु है। हामी चारजनालाई ए मिनट
यहाँ एकजना काकालाई अनि एउटा ऊ बोजूलाई नानी लस्सी, अनि एउटा तँलाई।
यो यता बाबुलाई दुईजना एक ठाउँ, यता एक ठाउँ, सोल्टीलाई
खानु लु बिस्तारै।
माछा हो यो।
माछा सब्जी बिहान पनि आज माछै खायो खाना
पिनट्स लिनु। दिदीलाई त्यहीँ हालिदिउँ, त्यहीँ हालिदिउँ, त्यहीँ हालिदिउँ। करी पुगेन।
सोल्टीलाई एउटा सोल्टीले खाना
पुग्छ हौ, यसो गरेर बटाएर खाऊ न एउटा।
हजुर।
म यसो चोबेर खान्छु।
खाना आउँदैछ खाना। एउटा रोटी खाउने, एउटा सोल्टीको खाना आउँदैछ, एउटा ऊ खानु।
एउटा मात्रै रोटी
यसो बच्चा लाउनु खानु न।
सोल्टिनीको रोटी क्या?
कुर्पिङमा होला नि कसले गरेको। ल यहाँ खानुहोस् काका बिस्तारै। खोइ घिउ कहाँ हरायो?
रोटी खान्छ अर्को होइन, तातो दही ज्वाइँ दुइटा खाइहाल्छ।
ए काका चाहिँ खाना यस्तो दही खानु जस्तो भयो, ज्वरो पो आउला जस्तो भयो त हौ। चाउमिन के के खाइसक्यो होला? मोमो नि खाइयो, रोटी नि खाइयो, चाउमिन।
दुईटा ज्वाइँ खान्छ, यता दुइटा यता दुइटा, छवटा चाहिँ के हुन्छ? माछा त्यो त्यतिकै पुगिरहेको छ नि हौ रोटी त। त्यही त।
बोबो धेर नमगा। झैया झैया गरे यो चिकन।
होइन।
मन भयो भने खाना खाएको भए हुन्थ्यो नि त।
ए फुल डाइटिङ, जेन्जीहरू सब डाइटिङ गर्ने रहेछ। हामी मात्रै हो, हामी मात्रै हो जे पाइ त्यही खाने।
जेनजीले छोडिसक्यो नि 30 क्रस गरेपछि जेनजीले छोडेको होइन र?
त्यो तपाईँहरूले आज
जेनजी भने 30सम्मको होइन?
यहीँ हो अगाडि।
30सम्मको हो। त्यही त 30को।